गर्ने यहाँ केही छैन। किनभने हामीसँग यहाँ बाबा अल्मलिन्थ्यो कि यहाँ बाबा हामीले बोलाउँथ्यौँ होला, केही भन्थ्यौँ होला, केही घरमा आएको भए
त्यही त यहाँ बाबा मलाई एउटा आशंका उही दिन पनि मैले सोधेँ नि त हजुरलाई, यहाँ आएपछि त मेरो छोरी किन हजुरको छोरी किन, एउटा चिन्जान नभएको अन्जान भयो, यो को बेला यो किन आयो छोरासँग कसरी आयो भन्ने एउटा त्यो कुरातिर जान्छ होला होइन।
अनि त्यो चिन्जान त बरु थियो, हामीले चिन्थ्यौँ अथवा कहाँबाट आएको तिमीहरू किन जान्न आएको, बस एकछिन भन्ने अल्मलिन्थ्यो नि त।
त्यो अहिले राति यसरी मसँग गएर आएका भन्ने त्यो वातावरण त हुनुपर्ने, अब त्यो पनि भएन कि भन्ने चाहिँ एउटा त्यसरी।
केही एउटा दुईवटा शब्द त हामीले भन्थ्यौँ। तर्क।
अन्तत दर्शकवृन्द, चर्चित पत्रकार रवि लामिछानेले बिना सापकोटालाई खोज्छु भनेर एउटा स्ट्याटस लेखेका छन्। आदरणीय दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि बिना सापकोटाको बारेमा रवि लामिछानेले के के कुरा भनेका छन् त हजुरको सामु जस्ताको तस्तै भिडियो देखाउनेछौँ। दर्शकवृन्द, केही दिन अगाडि चर्चित पत्रकार रवि लामिछानेले अब नेपालमा कुनै पनि चेली मर्नु पर्दैन भनेर एउटा स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, आज भने बिना सापकोटाको घर परिवारलाई ढुक्क आउनु, म बिना सापकोटाले खोजेर ल्याउँछु भनेका छन्। दर्शकवृन्द, रवि लामिछानेले बिना सापकोटाको घर परिवारको आँखाको आँसु पुछिदिने भएका छन्। दर्शकवृन्द, बिना सापकोटा हराएको आज 42औं दिन भयो। दर्शकवृन्द, विभिन्न मिडियाबाट निकै नै नराम्रा कुराहरू फैलाइरहेका छन्। कहिले बिना सापकोटाले बसको छतमा देखाउँछन् भने कहिले बिना सापकोटाले हेलिकप्टरमा देखाउँछन्। त्यही देखाउने मध्येका केही झुटा खबर फैलाउने गिरोह टिमलाई जेल चलान गरेको छ र ज्योतिष भनिने नक्कली झुटो कुरा फैलाउनेलाई पनि खोजी गरिरहेको जानकारी दिनुभएको छ रवि लामिछानेले। तर उता परवेशको बुबाले भने मेरो छोराको कुनै गल्ती छैन, मेरो छोरा निर्दोष छ भनेर भनिरहेका छन्। मेरो छोराको बारेमा विभिन्न आरोप लगाउनेलाई म केस गर्छु भन्दै विभिन्न मिडियामा बोल्दै आइरहेका छन्। आखिर सत्य तथ्य के हो त? दर्शकवृन्द, हामी जस्ताको तस्तै देखाउनेछौँ। दर्शकवृन्द, परवेश कँडेल केही दिनको लागि नेपाल आएका थिए। बिनासँग भेटघाट त भएकै हो, पहिला उनीहरूको प्रेम थियो, तर बिना सापकोटाले हराउनुको कारण मेरो छोरा होइन भनेर भनेका छन् परवेशको बुबाले। दर्शकवृन्द, उता रवि लामिछानेले भने परवेशलाई नै पक्राउ गरेपछि सबै कुरा नालीबेली पत्ता लाग्छ भनेर भनेका छन्। दर्शकवृन्द, रवि लामिछानेले अब भन्छन्, हाम्रो देशमा न त झाँक्रीको विश्वास लाग्ने भयो न त पुलिस प्रशासनको विश्वास लाग्ने भयो। बिना सापकोटा हराएको यति दिन भयो, आखिर कसैले पनि पत्ता लगाउन सकेको छैन। अब भने म नै लाग्नुपर्छ भनेर भनेका छन् रवि लामिछानेले। दर्शकवृन्द, के परवेश कँडेल नै हुन् त बिना सापकोटाले हराउनुमा साथ दिने? आखिर दोषी को हो? हजुरहरूलाई के कस्तो लाग्छ? कहिले मोबाइल अन हुने, कहिले थाहा छैन भनेर भन्ने आखिर के हो त? तपाईँहरूको विचारमा के लाग्छ? दर्शकवृन्द, के बिना सापकोटाले रवि लामिछानेले भेटाउँछन् त? तपाईँहरूको विचारमा के लाग्छ? दर्शकवृन्द, बिना सापकोटा कहाँ छिन्, कस्तो अवस्थामा छिन्, त्यो त कसैलाई पनि थाहा छैन। दर्शकवृन्द, यदि तपाईँहरूलाई कहीँ कतै बिना सापकोटाको बारेमा पत्ता लाग्यो भने आफ्नो घर परिवारलाई जानकारी दिनुहोला। आदरणीय दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति हजुरहरूलाई के लाग्छ? आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला र बिना सापकोटा कम ब्याक भनेर तलको खाली कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचाका सहित आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।